स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, असोज 9 गते मुक्तिनाथमा बाबुको श्राद्ध गरेर फर्किएका पूर्व गृहमन्त्री सवार बा 9 च 1531 नम्बरको जीप चितवनको दारेचोक स्थित घोप्टे भिरमा दुर्घटना भयो। दुर्घटनास्थलमै घिमिरेकी आमा चैतन्य कुमारी घिमिरे, सुरक्षा गार्ड प्रहरी नायब निरीक्षक रामचन्द्र कार्की, आफन्त नारायण प्रसाद काफ्लेको मृत्यु भयो भने चालक विष्णु राई घाइते भए। सोही स्थानमा माधव घिमिरे, प्रकाश घिमिरे र मोहन घिमिरे बेपत्ता भए। बेपत्ता भएको 14औं दिनमा मोहन घिमिरेको शव असोज 22 गते तनहुँको देवघाट नजिक फेला पर्यो। तर अझै माधव र प्रकाशको अवस्था अज्ञात छ। दुर्घटना भएको 6 दिनपछि घिमिरे परिवारले असोज 14 गते कुशको शव बनाएर पशुपति आर्यघाटमा उनीहरूको दाह संस्कार गरिसकेको छ। तर यो दुर्घटनाका पछाडि केही गम्भीर तथ्यहरू आज पनि प्रश्न भएर बसिरहेका छन्। प्रकाश घिमिरेका छोरा प्रशान्त घिमिरेका अनुसार माधव, प्रकाश र उनकी आमा चैतन्य कुमारीले सपनामा मुक्तिनाथमा बाबुलाई देखेपछि उनीहरू श्राद्ध गर्न त्यहाँ पुगेका थिए।
ठुलो बाबाले चाहिँ बुवालाई कागबेनीमै सपनामा देखिसकेको थियो अरे, कागबेनीमा सँगै हिँडेको देखिसकेको थियो अरे होइन। त्यसपछि ठुलो बाबाले गएर मुवालाई भन्छ, मुवा हजुरआमालाई चाहिँ मैले सपनामा देखेँ जाउँ भनेर भन्छ। अनि मुवाले पनि मैले नि देखेको हो सपनामा भनिन्छ होइन। अनि यो कुरा हुँदा बाबा चाहिँ कोरियामा होइसिन्थ्यो होइन। अनि फर्केर आइस्यो। अनि बाबासँग नि अब जाम मुक्तिनाथ जाने सपनामा देखेँ भन्दा बाबाले पनि मैले पनि सपनामा देखिरहेको छु, देखाएको थिएँ भनेर भनिसकेको थियो। अनि यस्तै भएर अब डिसिजन पनि 2 दिनमै भइहालेको, पहिलादेखिको प्लान पनि होइन कि मुक्तिनाथ जाने चाहिँ च्याप्प बनाइसकेको प्लान हो।
असोज 9 गतेदेखि त्रिशुलीमा हराइरहेका पूर्व गृहमन्त्री माधव घिमिरेको दुर्घटनाबारे केही गम्भीर तथ्यहरू।
हाम्रो मनमा धेरै कुराहरू खेला हुन सक्छ, धेरै कुराहरू हुन सक्छ, तर इन्भेस्टिगेसन हुँदैछ, जे सही कुरा हो, जे तथ्य कुरा हो त्यो पक्कै पनि बाहिर आउँछ।
तर श्राद्ध गरेर फर्किएका घिमिरे परिवारका दुई दाजुभाइको अझै पत्तो लाग्न सकेको छैन। असोज 9 गते घटना भए पनि अहिलेसम्म उनको पत्ता लागेको छैन। आखिर पूर्व गृहमन्त्रीको अवस्था किन अहिलेसम्म अज्ञात रह्यो? यसका पछाडि केही गम्भीर आशंकाहरू आम मानिसले गरिरहेका छन् र आजको पावर न्युज पूर्व गृहमन्त्री माधव घिमिरे किन फेला परेनन्, यसका रहस्यहरू के हुन सक्छन्, यसबारे केन्द्रित छ।
पूर्व गृहमन्त्री माधव प्रसाद घिमिरे सहित 7 जना सवार बा 9 च 1531 नम्बरको जीप दुर्घटना भएको पनि 3 साता नाघिसकेको छ। असोज 9 गते भएको दुर्घटनामा घिमिरेकी आमा चैतन्य कुमारी घिमिरे, सुरक्षा गार्ड प्रहरी नायब निरीक्षक रामचन्द्र कार्की, आफन्त नारायण प्रसाद काफ्लेको घटनास्थलमै मृत्यु भयो र उनीहरूको शव भेटियो। तर घटना भएको 3 साता नाग्दा पनि पूर्व गृहमन्त्री माधव प्रसाद घिमिरे र उनका भाइ प्रकाश घिमिरेको अवस्था भने अझै अज्ञात छ। घटना भएको 14औं दिनमा पूर्व गृहमन्त्री माधव घिमिरेका काकाका छोरा मोहन घिमिरेको असोज 22 गते तनहुँको देवघाट नजिक बगैँची भन्ने ठाउँमा शव भेटियो। तर अझै माधव र प्रकाशको अवस्था अज्ञात छ। 16 श्राद्धको समय परेकाले बुबाको श्राद्ध गर्न मुक्तिनाथ गएर फर्कँदै गरेका घिमिरे परिवार सवार जीप चितवनको दारे चोकमा दुर्घटनामा परेको थियो। दुर्घटनामा 4 जनाको मृत्यु भयो भने 2 जना अझै बेपत्ता छन्। यद्यपि दुर्घटनामा सवारी चालक विष्णु राई भने घाइते भए र उनको उपचार भइरहेको छ। घिमिरे सहित 7 जना सवार जीप दुर्घटना परेपछि सरकारले खोजी कार्यलाई निरन्तरता दिइरहेको भनेको छ र अहिले पनि दैनिक 60 जना सुरक्षाकर्मीलाई खोजीमा खटाइरहेको सरकारले बताएको छ।
हाम्रा विशेषज्ञ गोताखोरहरू र अनुभवी गोताखोरहरू र त्यसमा चाहिँ अनुभवी सुरक्षा निकायका सम्बन्धित सुरक्षाकर्मीहरू र निजी क्षेत्रमा रहेका अनुभवी मान्छेहरूलाई परिचालन गरिरहेको छ। खोजी कार्यलाई हामीले बन्द गरेका छैनौँ।
तर सरकारले खोजी कार्य जारी राखे पनि पूर्व गृहमन्त्री घिमिरे र उनका भाइ प्रकाशको भने अझै केही पत्तो लाग्न सकेको छैन। घटना भएको 3 साता बितिसक्दा पनि अझै घिमिरेबारे नयाँ तथ्य पत्ता लाग्न नसकेको हो। दुर्घटनाको 6 दिनसम्म केही पत्ता नलागेपछि घिमिरेको परिवारले असोज 14 गते कुशको शव बनाएर पशुपति आर्यघाटमा दाह संस्कार समेत गरिसकेका छन्। सरकारले यो दुर्घटना छानबिन गर्न भन्दै दुर्घटनाको तेस्रो दिन अर्थात् असोज 11 गते पूर्व प्रहरी महानिरीक्षक कुबेर सिंह राणाको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति पनि गठन गर्यो। समितिले काम सुरु गरे पनि अझै प्रशासनिक व्यवस्थापन गर्न सकिरहेको छैन। जुन स्थानमा दुर्घटना भएको छ त्यो स्थान र मुगलिन बीचको दूरी मुस्किलले 3 किलोमिटर मात्रै छ। 4:12 जाँदा अन्तिम समय कुरा भएको हराइरहेका प्रकाश घिमिरेका छोरा प्रशान्त घिमिरेले बताएका छन्। तर प्रहरीले भने दुर्घटना 4:40 आसपासमा भएको बताएको छ र यस्ता केही गम्भीर तथ्यहरू देखिएका छन्। 3 किलोमिटरका लागि कति लामो समय? मुगलिन र माधव घिमिरे दुर्घटना भएको स्थल मुस्किलले 3 किलोमिटर मात्रै छ। प्रकाशका छोरा प्रसन्नले 4:12 जाँदा उनका बाबुसँग कुरा गरेका थिए। उनका अनुसार त्यो बेलामा घिमिरे चढेको जीप मुगलिन कटेको थियो, तर 3 किलोमिटर सडक पार गर्न कति समय लाग्छ? परिवारसँग कुरा भएको समय र दुर्घटना भएको समय फरक परेको देखिन्छ। प्रहरीले 4:40 आसपासमा कुरा भएको भनेको छ। के 3 किलोमिटर दूरी पार गर्न झन्डै 28 मिनेट नै लाग्छ त?
मेरो चाहिँ 4:12 यस्तैतिर मैले कल गरेको थिएँ बाबालाई। अनि फोन गर्दाखेरि कहाँ आइस्यो भनेर सोद्धा अँ हामी मुगलिन कट्यौँ भनेर भन्छ्यो। अनि अब धेरै टाइम भइसकेको थियो नि त पोखराबाट हिँडेको त, अनि किन ढिलो गरिस्यो, यस्तो ढिलो किन गरिस्यो भनेर सोद्धा चाहिँ अँ हामी बिस्तारै बिस्तारै आइरहेछौँ भनेर भनिस्यो। अनि त्यसपछि ममलाई फोन गरेर बेलुका खाना पकाउन सबलाई भनेर भन भनेर भनिस्यो। त्यसपछि चाहिँ फोन काट्यो क्या, अनि नेटवर्क प्रब्लम भयो, राम्रोसँग सुनिएन, अनि फोन कट भयो।
त्यसो त पोखराबाट 12:30मा हिँडेको जीप निकै सुस्त गतिमा अगाडि बढेको देखिएको छ। पोखराबाट आफू खैरेनीको विमल नगरमा खाजा खाएर मुगलिन आइपुग्दा 4 घण्टाभन्दा बढी समय लागेको छ। दुर्घटनाका कारक भनिएका सवारी खोइ। दुर्घटना हुनुको कारण गाडी ओभरटेक गर्दा अगाडि गाडी आएको र त्यसलाई छल्न खोज्दा दुर्घटना भएको भनिएको छ। तर ओभरटेक गरिएको गाडी कुन थियो र छलिएको गाडी कुन थियो अझै तथ्य बाहिर आएको छैन, जसले घिमिरेको दुर्घटनामा अर्को गम्भीर प्रश्न उब्जाएको छ र दुर्घटना देखेका भनिएका व्यक्तिहरूको बयान प्रहरीले लिएको भनेको छ, तर ती को को हुन् र के कस्तो बयान उनीहरूले दिएका छन् यसले पनि प्रश्न उब्जाएको छ। दुर्घटना भएको स्थान एउटा ठूलो माटोको ढिस्को थियो भनिएको छ, तर जहाँबाट ओभरटेक गरिएको भनिएको छ र जसरी दुर्घटना भएको छ त्यस स्थानभन्दा केही पर पुग्नुपर्ने थियो, तर किन त्यही ढिस्कोबाट नै जीप त्रिशुलीमा खस्यो अर्को गम्भीर तथ्य हो। सेक्युरिटी थ्रेट थियो घिमिरेलाई। पूर्व गृहमन्त्री माधव प्रसाद घिमिरेलाई सेक्युरिटी थ्रेट रहेको उनले पटक पटक बताएका थिए। मुख्यतः संविधान सभाको दोस्रो निर्वाचनको समयमा गृहमन्त्री बनेपछि उनलाई सेक्युरिटी थ्रेट बढेको बताएका थिए। घिमिरेले परिवारसँग सेक्युरिटी थ्रेटका बारेमा खासै कुराकानी नगरे पनि उनलाई सेक्युरिटी थ्रेट रहेको र कतै यो दुर्घटना त्यही थ्रेटसँग सम्बन्धित त छैन भन्ने प्रश्न पनि गम्भीर बनेको छ।
देशको गृहमन्त्री भइसकेको मान्छे हो, उहाँले केही चिज अब सरकारी लेभलमा धेरै चिज गर्नुभयो होला, त्यो हामीलाई थाहा हुने केही पनि कुरा होइन। किनभने उहाँले चाहिँ हामीलाई जहिले पनि सिल गर्न खोज्नुहुन्थ्यो, हामीलाई टेन्सन नहोस्, हामीलाई केही कुराले फरक नपरोस् भनेर एकदमै सिल गरेर राखेका छोराछोरी श्रीमती हो मेरो मुवा पनि। जे थियो होला उहाँ थियो होला, उहाँको नजिकका सुरक्षाकर्मीहरूलाई थाहा थियो होला, तर हामीलाई एज अ फ्यामिली चाहिँ उहाँले कहिले पनि यस्तो कुराले हामीलाई बदर गर्नु भएन।
दुर्घटनाका एकमात्र साक्षी घिमिरे परिवारलाई मुक्तिनाथ पुर्याएर फर्किएका बेला भएको दुर्घटनाका एकमात्र साक्षी चालक विष्णु राई जीवित छन्।
र घाइते चालक राईको उपचार भइरहेको छ। तर जीप पूर्व गृहमन्त्री घिमिरेले नै चलाएको कुनै यथेष्ट आधार छैन। चालकको बयानको आधारमा उनले नै चलाएको हो त भनिएको छ, तर त्यसलाई पुष्टि गर्ने आधार भेटिएको छैन। अनि 7 जनामा चालक विष्णु राई मात्रै जीवित भेटिनुले शङ्का गर्नेहरू पनि धेरै छन्। घिमिरे परिवार चालकप्रति प्रश्न उठाउन चाहँदैन।
विष्णु राई हामीसँग धेरै पहिलादेखि बसेको मान्छे हो, हाम्रो एकदमै प्रिय हो, बाबालाई एकदमै आदर गर्ने मान्छे हो र ड्राइभरप्रति मेरो कुनै पनि र मेरो परिवारको कुनै पनि मान्छेको केही पनि शङ्का छैन।
किन मगाइएन गोताखोर? दुर्घटना भइसकेपछि नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीले खोजी कार्यलाई तीव्र बनायो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखक र गृहमन्त्री विमलेन्द्र निधि घटनास्थल पुगेर अवलोकन गरे र आवश्यक परे गोताखोर मगाएर खोजी गरिने बताएका थिए। तर घटना भएको महिना दिन बित्न लाग्यो, तर गोताखोर मगाएर किन खोजी गरिएन भन्ने अर्को गम्भीर प्रश्न हो। छानबिन समितिलाई 5 दिनपछि मात्रै पत्र। सरकारले घटनाको तेस्रो दिन मात्रै छानबिन समिति गठन गर्यो। त्यसको 5 दिनपछि मात्रै कार्यादेश सहितको पत्र दियो, जसले दुर्घटनाका दशी प्रमाणहरू नष्ट हुन सक्ने आशंका भयो। यस बीचमा दशैं बिदा परेकाले पनि छानबिन रोकियो र यो पनि प्रश्नको विषय भएको छ। यस्ता केही गम्भीर प्रश्नहरूले घटनालाई केही रहस्यको केन्द्रमा तानेको छ र परिवार भने सरकारले दिने प्रतिवेदन कुरेर बसिरहेको छ। घिमिरेलाई सरकारले अझै मृत घोषणा गरेको छैन। यसबारे उनका छोरा सुशान्त घिमिरे।
राज्यको तर्फबाट भएको प्रयासको कुरा गर्दाखेरि चाहिँ हेर्नुहोस्, यो नेपालमा जे जसो भौतिक पूर्वाधारहरू छ त्यो सबै लागेकै देखिन्छ, तर विडम्बनाको कुरा छ, देश यस्तै छ, यहाँको हामी देश नेपाली नेपालै यस्तै छ जहाँ चाहिँ अहिलेसम्म यस्तो प्रपर इन्फ्रास्ट्रक्चर अरू कहीँ त छैन भने अब त्यस्तो एकदम हाई रिस्क लेभल रेस्क्यु गर्नेमा त पक्का अझै पनि छैन भनेर थाहा भइहाल्यो। त्यो विडम्बना हो एउटा, तर एउटा नेपाली भएको हिसाबमा के गर्न सक्छु र के गर्न सकिन्छ र, हामी यस्तै रहेछ यो देश। इन्भेस्टिगेसन भइरहेछ र इन्भेस्टिगेसनबाट के जे ठोस चिज आउँछ त्यो चाहिँ हामीलाई भन्नुहुन्छ उहाँहरूले भनेर भन्नुभएको छ। तर अहिलेसम्म खासै अब कोही एउटा अफिसियल रिप्रेजेन्टेटिभ आएर यस्तो भयो उस्तो भयो भनेर अफिसियली होइन, तर अझै पनि अब धेरै मान्छेहरू हुनुहुन्छ हाम्रो शुभचिन्तकहरू अहिले सरकारमा, सरकारको निकायहरूमा, उहाँहरूबाट चाहिँ कुराहरू आएको छ। तर अफिसियल रूपमा यस्तो भएको भनेर त अब हाम्रो कुबेर राणा सरको इन्भेस्टिगेसनबाटै थाहा होला।
माधव प्रसाद घिमिरेको दुर्घटना भएको 3 साता बित्दा समेत पूर्व गृहमन्त्रीको अवस्था अझै अज्ञात नै छ। सरकारले छानबिन समिति समेत बनाएर खोजबिन गरिरहेको त छ, तर अझै केही भेटिन सकेको छैन। स्वच्छ छवि र इमान्दार राष्ट्रसेवकका रूपमा चिनिने घिमिरेको दुर्घटनाले धेरै शङ्का र उपशङ्काहरू जन्माएका छन्। आम नागरिक र स्वयं घिमिरेकै परिवार पनि चित्त बुझ्दो जवाफ खोजिरहेका छन्।
दर्शकवृन्द, एक कुशल प्रशासक खिलराज रेग्मी नेतृत्वको चुनावी सरकारलाई सफल गराउने मध्येका एक घिमिरेबारे सरकार चाहिँ के गरिरहेको छ सन्दर्भसहित आउँछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज 20 हुनुहुन्छ तपाईँ र हामी हराइरहेका पूर्व गृहमन्त्री माधव घिमिरे र उनका भाइ प्रकाश घिमिरेबारे केन्द्रित छौँ। अब प्रस्तुत गर्छौँ यति बेलासम्म सरकारले उनीहरूका विषयमा के गरिरहेको छ त्यही प्रसङ्ग।
पूर्व गृहमन्त्री माधव प्रसाद घिमिरे बेपत्ता भएको 3 साताभन्दा बढी समय बितिसक्दा समेत घिमिरे र उनका भाइ प्रकाश घिमिरेको अवस्था अझै अज्ञात छ। घिमिरे र प्रकाश जीवित भेटिने सम्भावना नभए पनि शव समेत भेट्न सकिएको छैन र परिवारले असोज 14 गते कुशको शव बनाएर दाह संस्कार गरेका छन्। तर सरकारले भने अझै पनि खोजी कार्य जारी राखेको बताएको छ।
असोज 9 गतेको घटना हो र त्यो घटनापछि देशमा उपलब्ध सबै दक्ष जनशक्ति अनि साधनहरूको प्रयोग भएको छ। यो बारेमा माननीय उपप्रधानमन्त्री तथा गृहमन्त्रीज्यूले संसदमा पनि वक्तव्य दिइसक्नु भएको र त्यो कुरा मिडियामा बाहिर आइसकेको छ। म तिनै कुरालाई दोहोऱ्याउन आवश्यक ठान्दिनँ र खोजी कार्य आजसम्म निरन्तर चलिछ।
गृह मन्त्रालयले दशैं अवधिमा पनि दैनिक 60 जना सुरक्षाकर्मी परिचालन गरी घिमिरेको खोजी कार्य जारी राखेको छ। दुर्घटनाको 14औं दिनमा पूर्व गृहमन्त्री घिमिरेका काकाका छोरा मोहन घिमिरेको शव माझीले देखेर भेटिए पनि अन्यको अवस्था अझै अज्ञात नै छ र खोजी निरन्तर रहेको गृह मन्त्रालयले जनाएको छ।
घटनास्थलदेखि हाम्रो नेपालको सीमा त्रिवेणीसम्मको एरियालाई त्यो खोज तलासको क्षेत्रभित्र राखेको छ र कहीँ कतै इन्डियन साइडमा पनि चाहिँ खोज्न आवश्यक पर्छ कि भनेर हाम्रो बोर्डरिङ जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यूहरूले आफ्नो काउन्टर पार्टसँग सम्पर्क समन्वय गर्नुभएको छ र पारीबाट पनि सहयोग गर्ने वचन उहाँहरूले पाउनु भएको छ र उहाँहरू निरन्तर सम्पर्क भएको कुरा मन्त्रालयमा जानकारी छ। तर त्यो खोलाको अवस्था अब हामी सबैको दुर्भाग्य अहिलेसम्म उपलब्धि हात लागेको छैन।
घिमिरेको खोजीका लागि भएका प्रयासबारे घिमिरे परिवार भने सन्तुष्ट छैन। सरकारले स्वदेशमा उपलब्ध नभए विदेशबाट दक्ष जनशक्ति र उपकरण ल्याएर खोज्न सक्नेमा त्यसो नगरेको परिवारको गुनासो छ।
दुर्घटना भएको अब पहिला बुलेट खसेको भनेका छन्, पछि ट्रक खसेको भनेका छन्, एक्सिडेन्ट भइरहने ठाउँ रहेछ। तर मैले गएर हेर्दा चाहिँ खासै त्यस्तो अलि बढी मोड भएको त्यस्तो ठाउँ पनि मैले देखिनँ। तर अब पहिलेदेखि दुर्घटना भइरहेको थियो भने त्यो त्यहाँ चाहिँ के हुनुपर्ने थियो, मलाई त्यति एउटा चाहिँ लाग्यो। अब त्यहाँ जब कि 2 हप्ता अगाडि ट्रक खसेर त्यहाँको रेलिङ भत्काएको थियो भने 2 हप्ता 3 हप्ता बित्दासम्म चाहिँ किन बनाइएन त भन्ने एउटा प्रश्न चाहिँ मनमा उठ्यो। ठुलो विडम्बना हो यो हामी नेपालीहरूको। यसमा चाहिँ भने नि के आश गर्ने त भन्ने एउटा क्वेसन तपाईँले रेज गरिहाल्नुभयो। तर गृहमन्त्रीको हिसाबमा राज्यले के जति छ गर्यो, तर के गर्ने त्यति कुरो चाहिँ इनफ भएन, that was not enough. तर उसँग छँदै छैन, क्यापेसिटी नै छैन भने त अब के गर्न सकिन्छ र? यो त अब फर्दर कुरा हो। यो एउटा एक्सिडेन्टलाई चाहिँ एउटा लेसनको रूपमा लिएर अब फर्दर यस्तो एक्सिडेन्टहरू कसरी प्रिभेन्ट गर्न सकिन्छ र फर्दर प्रिभेन्टिभ मेजरहरू के राख्न सकिन्छ भन्ने कुरा मात्रै अगाडि भयो। अब राज्यले गृहमन्त्री किन खोजेन भन्ने क्वेसन गर्नुभन्दा चाहिँ त्यतातिर जाँदा राम्रो होला जस्तो मलाई लाग्छ।
अब हामीले त अब चित्त बुझाउनै पऱ्यो, हामी लाइफसँग अब मुभ अन हुनै पऱ्यो, अगाडि बढ्नै पऱ्यो होइन। अब यो कुरामा अल्झेर बसिराखेर होइन, हाम्रो बाबाहरूको ड्रिम त हामीले पुरा गर्नु पऱ्यो नि त। बाबाहरूको ड्रिम अब छोराहरू यस्तो गर्नु यस्तो गर्ने भन्ने थियो होइन, त्यो ड्रिमलाई चाहिँ लिएर हामी अगाडि बढ्न अब खोजिरहेछौँ होइन, we are trying.
यसरी सरकारले निरन्तर खोजी कार्य जारी राखे पनि अझै घिमिरेको शव भेटिएको छैन। तर अहिले पनि दैनिक 60 जना जनशक्ति खर्च गरे पनि उपलब्धि शून्य छ। सरकारद्वारा गठित कुबेर सिंह राणाको नेतृत्वमा गठित छानबिन समितिले पनि काम थालेको छ, तर उनको अवस्था अझै अज्ञात छ। सरकारले घिमिरेको अवस्थाबारे सत्य तथ्य बाहिर ल्याउन परिवारसँगै सर्वसाधारणको माग छ।
दर्शकवृन्द, देशले आफ्नो पुरै शक्ति लगाएर पूर्व गृहमन्त्री माधव घिमिरेको खोजी गरिरहेको बताएको छ, तर आखिर उनी किन भेटिएका छैनन्? यस वर्ष मात्रै घिमिरे दुर्घटना परेकै स्थानबाट अरू 18 जना नागरिक हराइरहेका छन् र उनीहरूलाई समेत सरकारले पत्ता लगाउन सकेको छैन। आखिर किन कमजोर हुँदै गएको छ राज्य? पूर्व गृहमन्त्रीबारे आम मानिसले गरेका प्रश्नहरूको चित्त बुझ्दो जवाफ सरकारले दिन जरुरी छ। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।